आलोक जि, तपाईँ त्यो भाइरल भएको पार्ट वानमा चितवन पुगेको मान्छे होइन? अहिले लमजुङ आउनुभएको? किन आउनुभएको लमजुङ?
घुम्न।
घुम्न? कता कता घुम्नुभयो त?
झर्नातिर।
अनि
अनि त के पुल बनाउँदैन
अनि पुलमा,
झुलुङ्गे पुल।
झुलुङ्गे पुलमा।
झर्नामा के गर्नुभयो?
स्विमिङ खेल्यौँ।
झर्नामै स्विमिङ खेलिदिएको? खै खतरा रहेछ त तपाईँ। तपाईँको नाम के अरे? पुरा नाम भनिदिनुहोस् त।
आलोक बराल।
आलोक बराल। कति कक्षा?
5।
5 कक्षा। वर्ष कति?
10।
10 वर्ष। Very good. अनि लमजुङ फर्स्ट टाइम हो तपाईँको? पहिलोपटक लमजुङ आउनुभएको कि
बिर्स्यो।
पहिला कहिले आउनुभएको थियो?
पहिला खै बिर्स्यो।
बिर्सिने बेलैमा आउनुभएको थियो। कस्तो कस्तो लाग्यो त लमजुङ?
रमाइलो।
रमाइलो। अलि यता आएर भनिदिनुहोस् त, त्यो टाढो भयो कि यहाँ क्यामेराम्यानलाई उता जाँदा पनि गाह्रो भयो। अनि कहाँ कहाँ घुम्नुभयो एकचोटि सर भनिदिनुहोस् त।
झर्नामा, झुलुङ्गे पुलमा,
अरू?
अनि एरोप्लेनवाला त्यो रेस्टुरेन्टमा।
अरू?
त्यति हो।
त्यो अनि आउँदाखेरि कस्तो भयो बसको यात्रा?
आउँदाखेरि
चलायो।
ठिकै भयो।
त्यो गाडीमा कुकुर थियो अरे त, के हो कुरा?
थियो।
कुकुर पनि थियो गाडीमा? तपाईँ त येल्लो बेल्ट पाएको मान्छे कुकुरसँग नि बिरालोसँग डराउनु रहेछ। के हो कुरा खास? डराएको हो कि डराएको एक्टिङ गरेको हो कि?
एक्टिङ गरेको।
हल्का डराएको एक्टिङ गरिदिएको?
अँ।
त्यही त नि, येल्लो बेल्ट होइन र तपाईँ?
हो।
भविष्यमा एक्टर बन्ने हो क्या अहिले एक्टिङ गरेको हो? भविष्यमा एक्टर बन्ने हो क्या?
होइन।
अहिले त एक्टिङ गर्ने।
बाई।
अरू के छ? अरू भन्नुहोस् न दुई चार शब्द यार। अब आउँदाखेरि के के भयो बाटोमा गाडीमा?
दुईटा शब्द। आउँदाखेरि पानी पर्यो।
कुकुरसँग डरायो।
कुकुरसँग डराएर खुट्टै तल झरेन होइन सिटबाट।
ओ जे भयो नि, जे भने नि भयो फेरि यो
यसपालि त तपाईँ धेरै घुम्नुभयो क्या, चितवन पनि जानुभयो होइन?
हजुर।
स्कुल अब आएको रे
अब यहाँ कहिले आउनु छ त नि?
अब खै
मामाले कहिले बोलाउनुहुन्छ त्यहिले आउनु।
यहाँ हिउँ पर्छ नि त यहीँ बाटोमा।
त्यति बेला आउँछु।
मामाले बोलाउनु भएन आउनु, नबोलाउनु नआउनु।
ए बाटो आउनु पर्छ अरे।
अब हिउँ पऱ्यो भने त स्कुल भयो नि बङ्क हानेर आउने होला नि।
होइन। होइन।
अनि हिउँ पग्लिहाल्छ नि तपाईँको स्कुल छुट्टी हुने बेलासम्म।
म चाहिँ अनुप ट्रेड्सबाट आएको, केही सामान चाहिएको थियो कि सेन्सिटिभ वाइप्सहरू। अन्त यहाँ सन्तोष बस्नु यो टुथब्रसहरू
भन्नुहोस् के छ कुरा?
ठिक छ।
सेन्सिटिभ सेन्सिटिभ
अहिले के गाडी कुरेर बसेको?
सेन्सिटिभ नै।
गाडी कुर्दा कुर्दै झल्लाएर।
होला र। तपाईँ अब लमजुङ छोडेर जाने बेला भएको?
हजुर।
एउटा गीत गाइदिनु नि त जाने बेलामा।
गीत गाउन आउन्न।
युट्युबमा भाइरल हुन्छ तपाईँको, हिजोको भ्लगहरू छ, अब यो जाने बेलाको भ्लग झन् भाइरल होला।
आउन गीत गाउनै।
बहिनी नाच्दै
गीतै गाउन आउँदैन तपाईँलाई?
अह।
खतम रहेछ नि त तपाईँ।
भाइ बहिनी आइपुग्ने भयो।
भन्छ नि।
त्यो बहिनी पनि डान्स हान्दै आयो। ल हेर्नुहोस् चितवनमा यस्तो
गीत गाउन होइन।
चितवन होइन यो।
त्यो चाहिँ म किनिदिन्छु।
त्यता त रहन्छ।
त्यो त
तपाईँ जाने बेलामा एउटा गीत गाइदिनु भनेको यार आलोक जि यार।
आउन्न के?
छैन नि त, एकजना मात्रै अट्छ। भान्जा त पछाडि बस्नुपर्ने भयो।
ल गाडी आइपुगेको अवस्था छ गाइज।
हात हल्लाउँदै पछाडि नेता एउटा खाता लगाइदिनु पऱ्यो। नेता जस्तो हात हल्लाउँदै जान्छ पछाडि बसेर। खाता लगाइदिनु एउटा सबैले हेर्छ नि, के जितेर आएछ भाइले भन्छ।
भाइरल भाइरल भइरहेछ भन्छन्।
ल गयो गाइस, ब्याग ल्याउ न,
बाई।
ल गाइस,
पर्स खै? ए
हाल हाल छिटो, खोइ पानी खै।
यहीँभित्र
ल
कोकहरू नि हाल्नुभयो?
अँ।
यहीँ छ। ए
ल
बाई भन भन्छ।
बाई।
नमस्ते। भान्जा मान्छे
सबैजना है,
यो त उता
बाबु नानीलाई घाउ गरेर।
बाई,
बाई।
भलाकै बनाइदियो।